भाइ चाहिँ चट्ट अब गाडीको ट्रायलको लागि ट्रेनिङ सेन्टरमा चाहिँ, ड्राइभिङ सेन्टरमा चाहिँ ठ्याक्क 3 जना हुनुहुन्छ फाइनल ट्रायल। ठ्याक्कै 12 बजे। लाइट बालिदिनु भयो भने नि। ए, उसको छैन? थिएन, भर्खर बोले हो, मैले याद गरिरहेको छु। हजुर, नत्र भने त ठिक थिएन। साइड लाइट बाल्नु भएन क्या तपाईँले? साइड लाइट बाल्नु भएन। बलेन। बले होइन। ठिक छ, ठिक छ, ठिक छ। ठ्याक्क ठिक छ, अँ। कहाँ हुन्छ? होइन, ठिक छ, ठिक छ।
उहाँले चाहिँ राम्रै गर्नुभयो है अहिले चाहिँ। ल ठिक छ, यतिको ठिक छ। उकालोमा अलिकति
यो सेकेन्ड इन्टर हो उसको, सेकेन्ड इन्टर फेज। अब यो let's see, अब यहाँ हेरौँ है हामीले उसको कस्तो हुन्छ यहाँनिर। अघि अलिक बिगारिरहेको थियो, अब यहाँनिर कस्तो हुन्छ हेरौँ। अब अहिले प्रोग्रेसिभ फर्ममा हुनुपर्छ उसको मेरो विचारमा। पुरै काट, पुरै काट, पुरै काट, ढिलो भएको काट्नलाई। ठिकै छ, अब अहिले चाहिँ राम्रै गरिरहेको छु उसले, अहिले राम्रो गरिरहेको छ, तर फुल काट्नुपर्छ यस्तो बेलामा। यसमा चाहिँ ठिक छ, ठिक छ, ठिक छ। अहिले छोइराखेन नि, अहिले राम्रो ग्याप बस्यो नि, राम्रो ग्याप बस्यो अहिले, अहिले एकदमै राम्रो ग्याप बस्यो उसको, एकदमै राम्रो भयो प्रोग्रेसिभ। फर्स्टमै निस्केको, फर्स्टमै निस्केको। यहाँनिर मिस्टेक भयो, ऊ एक राउन्ड पुरै घुमाउनु पर्ने, उसले फर्स्ट राउन्डमै निस्क्यो, उसको मिस्टेकै भयो यो चाहिँ। यस्तो गर्न पाइँदैन है ट्रायलमा चाहिँ, यस्तो गर्न पाइँदैन। ट्रायलमा यस्तो गऱ्यो भने चाहिँ फेलै हुन्छ। यसरी पहिलो राउन्डमै ऊ बाहिर निस्क्यो, उसको एकदमै मिस्टेक भयो। अरू ठिकै छ। झुक्की नझुक्किनु होला, यसरी नझुक्किनु होला। हरियो बोलेको छ भने चाहिँ जानु पऱ्यो। ठिक छ, यहाँसम्म ठिक छ। यो पनि राम्रो हो, स्टपलाई छोएको छ, राम्रो छ। यो उकालोमा एकदम राम्रो छ उसको। अब उसले एक्सिलेटर बन्द भयो, हँ? एक्सिलेटर बन्द भयो, यस्तो झुकेर नगर्नु होला। अब यो एकचोटिलाई एक्सक्युज, यहाँ एक्सक्युज 5 मार्क्स काटियो, 5 मार्क्स कि 10 मार्क्स काट्छ यहाँ, यहाँनिर बन्द भयो उसको। एकदमै विचार गर्नुपर्छ आफू घुम्ने बेलामा, सतर्क रहनु होला। अब ऊ आउँदैछ उकालोबाट, उकालोमा एक्सिलेटर अलिक बढी दिनुपर्छ। एक्सिलेटर छोडियो, एक्सिलेटर बढी, राम्रो छ, राम्रो छ, राम्रो राम्रो। Let's see यहाँ कस्तो हुन्छ। ठिक छ, स्टपलाई छोएको छ, पास हुन्छ यति भएपछि। राइट ह्यान्ड साइड बढी कम स्पेस राखेर गर्ने जाने छिर्दाखेरि ठिक छ, यो पनि ठिक छ। राइट ह्यान्ड साइडबाट स्पेस कम गर्नु होला, त्यसपछि काट्दाखेरि राम्रोसँग कट्छ। अहिले अब यो ठिकै छ भाइको। फुल स्टियरिङ काट्नु होला, यसमा हाफ गरेर लुज नगर्नु होला। र कोही कोही गाडीहरूको एक्सिलेटर बन्द हुनसक्छ, अलिकति एक्सिलेटर दिनु होला यस्तो बेलामा। ठिक छ, ठिक छ, राम्रो छ, आइरहेछ। एक्सिलेटर दिनुपर्छ यस्तो बेलामा, थोरै एक्सिलेटर दिनुपर्छ, कहिलेकाहीँ स्टार्ट बन्द हुन्छ। ठिक छ, स्पेस राम्रो छ। ल गाडी यसरी ल्यायो। ठिक छ, ठिक छ, राम्रो छ, राम्रो गयो। स्पेस हेर्नुपर्ने हुन्छ। यत्रो स्पेस छ यहाँ, उसले कसरी काट्छ हेरौँ। हेल ब्याक हो उसको। स्पेस ठिक छ, यता ठिक छ, यता छोएको छैन। यता के हुन्छ हेरौँ। यस्तो बेलामा जहिले पनि अलिकति एक्सिलेटर दिएर गर्नुपर्छ, थोरै एक्सिलेटर दिनुपर्छ। ल राम्रो भयो। अलमोस्ट ठिक छ।
अब फेरि रिइन्ट्री हुँदैछ एटमा। एटमा हेरौँ, अब एटमा डबल डाउन घुम्नुपर्छ। ऊ अघि सिङ्गल घुमेको थियो, यसरी नझुकिनु होला है, डबल डाउनै हान्नुपर्छ। सिङ्गल डाउन हानेर झुकेको थियो ऊ अहिले। अब हेरौँ, उसको राम्रै होला। यहाँ चाहिँ नबिर्सिनु होला, डबल डाउनै जहिले पनि डबल डाउन हान्नुपर्ने हुन्छ, कहिले पनि नबिर्सिनु होला। हामी हतार हतार गरेर कहिलेकाहीँ सिङ्गल डाउन मात्रै हानेर हिँड्छौँ, त्यो हुँदाखेरि यहाँ डबल डाउनै हान्नुपर्ने हुन्छ, यस्तोमा नझुकिनु होला। यहाँ फुल काट्नु होला यहाँनिर आएपछि, किनभने यहाँनिर छोइने चान्सेस भनेको निकै धेरै हुन्छ धेरै मान्छेको। अहिले चाहिँ उसको चाहिँ धेरै राम्रो भएको छ, अघि चाहिँ एकचोटि छोएको थियो सुरुको राउन्डमा। यो फर्स्ट राउन्ड हो, अब सेकेन्ड राउन्ड हुँदैछ उसको। लगभग अलमोस्ट राम्रो छ। यस्तोमा अलिकति एक्सिलेटर दिनु होला, एक्सिलेटर अलिकति दिनु होला, थोरै दिएर स्टप। ठिक छ, ठिक छ, ठिक छ। उसको थर्ड राउन्डमा इम्प्रुभ भएको छ। यो चाहिँ लोलाङ हाइटमा रहेको नमस्ते ड्राइभिङ सेन्टर हो। यहाँ सबैजना आइदिनु होला, धेरै नै राम्रो छ। यो चाहिँ चाबेलको ट्रायल सेन्टरसँग म्याच हुने खालको ग्राउन्ड छ यो चाहिँ। त्यस्तो ट्रायल सेन्टर बनाउनु भएको छ उहाँले। अब एक्जिट पोइन्ट भयो, यो चाहिँ निस्किने ठाउँ, यसमा ऊ निस्किँदैछ। ठिक छ, उसको एक्जिट राम्रो छ। यस्तोमा धेरै कुदाउनु हुँदैन हुन चाहिँ। ऊ आउँदैछ। यहाँ हरियो बलिरहेछ, त्यही भएर हरियोमा ऊ आयो। Let's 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 अलिकति अगाडि बोक्नु पर्यो, रोक्नु पर्यो है। यहाँ अलिकति यो यहाँ चाहिँ छुनुपर्छ है स्टपमा, हामीले स्टपमा अलिकति कम भइरहेछ, ठिकै छ, त्यही पनि राम्रै छ उसको। एक्सिलेटर एक्सिलेटर, क्लच हल्का छोड्ने जाने। स्टपमा छौ है, स्टपमा छौ। ठिक छ, यो एकदम ठिक छ अहिलेको भन्दा। अब हेरौँ हामीले उसको थर्ड राउन्डको याल, अब याल ब्याक हेर्दैछौँ है। यालमा ऊ इन्ट्री हुँदैछ। उसको थर्ड राउन्डमा धेरै प्रोग्रेसिभ भएको छ। ठिक छ, ठिक छ, एकदमै राम्रो। उसको याल ब्याकको थर्ड राउन्ड हो, थर्ड राउन्ड let's. उसले लेफ्ट ह्यान्डमा अलिकति बढी च्यापेर जानुपर्ने हुन्छ यसको लागि। त्यो गऱ्यो भने स्टार्ट बन्द हुन नदिनको लागि हामीले एक्सिलेटर पनि सँगै राख्नुपर्ने हुन्छ कहिलेकाहीँ।
राम्रो गयो। एल ब्याक पनि कटेको छ उसको, धेरै राम्रो भएको छ। यो पालिको प्रोग्रेस भनेको उसको धेरै प्रोग्रेसिभ देखियो। ल, अब यतिको आजको लागि यति नै। उसको भिडियो 3 राउन्डको धेरै राम्रो भएको छ, प्रोग्रेसिभ। आजको लागि यति नै। र तपाईँहरू पनि यदि नमस्ते ड्राइभिङ सेन्टरमा जुन चाबेलको ग्राउन्डसँग म्याच हुने खालको ग्राउन्डमा ड्राइभिङ गर्न सिक्न चाहनुहुन्छ भने, ड्राइभिङ सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। लोलाङ हाइटमा रहेको ठाउँमा अवस्थित छ है त। ल, अब उसको फोर्थ राउन्डमा जाँदैछ है।